नमस्कार, म विकास तिमसिना हाम्रो वैकुण्ठपुरमा स्वागत गर्दछु र म यति बेला चमकडाङ्गी भन्ने ठाउँमा आएको छु, जुन ठाउँ सिलगढी हुँदै सालुगढा भएर नेसनल हाइवे हुँदै केही अगाडिसम्म आएपछि पूर्वपट्टि टिस्टा नदीको तटमा रहेको एउटा सानो सुन्दर गाउँ रहेको छ र त्यहाँ आजबाट श्री श्री गणेश पुराण ज्ञान महायज्ञ सुरु भइरहेको छ र आज पहिलो दिन कलश यात्रा छौँ र यहाँका पदाधिकारी साथै गाउँवासी सँगसँगै श्रद्धालु भक्तजन सँगसँगै गाउँका केही वरिष्ठ व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र हेर्नुहोस् यो रिपोर्ट।
8 तारिकदेखि होइन हाम्रो यस चमकडाङ्गी ग्राममा 5 दिवसीय गणेश पुराण हुन गइरहेको छ र हजुरहरू जति पनि हेर्दै हुनुहुन्छ सबैजना भक्तजनहरूलाई हाम्रो यस मन्दिरमा आएर पुराण सुनेर गइदिनु हुन अनुरोध गर्दछु।
राधे राधे। हाम्रो चमकडाङ्गी गाउँमा पुराण हुँदैछ, हजुरहरू आइदिनु भन्ने अनुरोध गर्दछु।
आज हाम्रो जलेश्वर महादेव मन्दिरमा हाम्रो आज गणेश पुराण हुन लागिरहेको छ र हामी कलश यात्रा आएको छौँ।
नमस्कार, हामीले यस चमकडाङ्गी शिव मन्दिर जलेश्वर शिव मन्दिर परिसरमा 5 दिवसीय श्री गणेश महायज्ञको आयोजना गरिरहेका छौँ। आजदेखि हाम्रो सुरु भइसकेको छ। आजदेखि 5 दिन लगातार हाम्रो यहाँनिर श्री गणेशजीको कथा श्रवण गरिनेछ र कथा यहाँबाट प्रवचन गरिनेछ र यस कथाका कथा व्यास हुनुहुन्छ हाम्रा पण्डित श्री घनश्याम खनालज्यू, साथै उपव्यास हुनुहुन्छ हाम्रा आचार्य सुरज सुवेदी र हजुरहरू सम्पूर्ण भक्तजनहरू सम्पूर्णलाई हामी यस शिव मन्दिर सञ्चालन समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। र साथसाथै हामीले यस पुराण लगाउनका उद्देश्य हामीले जीर्ण अवस्थामा रहेको शिव मन्दिरलाई हामीले पुनः निर्माण गर्न लागिरहेका छौँ र सबैले हामीलाई यस मन्दिर निर्माण गर्न सहयोग गरिदिनु साथसाथै हामीले यस चमकडाङ्गीमा एउटा भव्य शिव मन्दिरलाई स्थापित गर्ने हामीले एउटा सङ्कल्प लिएर यस पुराण मार्फत र यस च्यानल मार्फत हामी सबैलाई अनुरोध गर्दछौँ र सबैलाई यस महापुराणमा आएर कथा श्रवण गरिदिन साथसाथै हाम्रो यस मन्दिरलाई पनि पूर्ण निर्माण गर्न सहयोग गरिदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु।
र जति पनि हाम्रो छर छिमेकका जति पनि नजिकका गाउँहरू हुनुहुन्छ उहाँहरू सबै महानुभावहरूलाई आइदिने, हाम्रो मन्दिरको दर्शन गरिदिने, पुराणमा उपस्थिति भइदिने हामी शिव मन्दिर सञ्चालन समितिको तर्फबाट उहाँहरूलाई अनुरोध गर्दछौँ। र साथसाथै हाम्रो यस पुराणको उद्देश्य सायदै तपाईँहरूले बुझिसक्नु भएको छ है। हाम्रो यो अधुरो निर्माण मन्दिर अहिले पनि अधुरो नै छ र यसलाई हामीले निर्माण हेतु नै यो पुराण हामीले लगाएका छौँ र सकेसम्म आउने सहयोगहरूलाई, सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई धेरै धेरै स्वागत।
चमकडाङ्गी दुर्लभ इलाकामा गत वर्ष 2021मा पनि महायज्ञ श्री भगवत महापुराणको आयोजना भएको थियो। यसपालि पनि गणेशजीको यहाँनिर 5 दिने महायज्ञ भइरहेको छ। आज प्रथम हाम्रो कलश यात्रा हो र भोलिदेखि कलश यात्राबाट फेरि बेलुका कथा सुरु हुन्छ र महापुराण यज्ञमा उपस्थित भइदिनुहुन्छ भन्ने म उहाँहरूलाई कोटि कोटि निमन्त्रण गर्दछु।